विमल गुरुङ, रोशन गिरी, आशा गुरुङ अनि अविनाश गुरुङ, उनीहरूले 2017मा यहाँ आन्दोलन रहँदाखेरि धेरैवटा क्रिमिनल एक्टिभिटिज भएको थियो, जसमा उनीहरूमाथि मुद्दा दायर भएको थियो। तत्पश्चात उनीहरू भूमिगत भएर बसेका थिए। अनि केही दिन अगाडिदेखि यो चर्चाको विषय बनिरहेको छ कि अनि विमल गुरुङ स्वयंले पनि अडियोमा भिडियोमा पठाएर म यो 2019 को लागि चुनावको लागि चाहिँ म प्रचार प्रसारमा आउँदैछु अनि अनरेबल सुप्रिम कोर्टमा चाहिँ हाम्रो केस छ र रिलिफको लागि उहाँले मागेको छ भनेर यो उहाँले पिटिसन गरेको करिबन 3 महिना भएको थियो र यसमा धेरैपल्ट डेट आयो र हिजो पनि यसमा सुनवाई भएको थियो सुप्रिम कोर्ट दिल्लीमा। र आज बिहान 11:30 बजे सुप्रिम कोर्टको एक खण्डपीठले यो सुनवाईलाई, यो केसलाई डिसमिस गरिदिएको छ। अनि त्यो डिसमिसमा यो केस अब सुनवाई सुप्रिम कोर्टमा हुँदैन। जो जतिले पनि यदि इन्टरिम रिलिफ गर्नु छ, माग्नु छ भने कलकत्ताको हाइकोर्टमा गएर एन्टिसिपेटरी बेल अप्लाई गर्नुपर्छ। अनि एन्टिसिपेटरी बेल एप्लाई गरिसकेपछि कन्सर्न एरियाको लोवर कोर्टबाट यसको सर्टिफाइड कपी र लोवर कोर्टले एनओसी दिनुपर्छ हाइकोर्टलाई, तब मात्र उनीहरूको एन्टिसिपेटरी बेललाई एक्सेप्ट गरिन्छ भन्ने एउटा क्लियर स्ट्यान्ड अनरेबल सुप्रिम कोर्टले लिएकोले गर्दाखेरि हामी सम्पूर्ण पहाडवासी अनरेबल सुप्रिम कोर्टप्रति हामी धन्यवादी छौँ। जुन व्यक्तिहरूले गर्दाखेरि पहाडमा अशान्ति भइरहेको भएको थियो, जुन व्यक्तिहरूले गर्दाखेरि पहाडको स्कुलहरू बन्द भइरहेका थिए, जुन व्यक्तिहरूले गर्दाखेरि यहाँको व्यवसाय व्यापार वाणिज्य बन्द थिए, जुन व्यक्तिहरूले गर्दाखेरि कमानमा, चिया कमानमा, सिङ्गुना बगानमा खटिखाने मजदुरहरूले उनीहरूले रोज पाएका थिएनन्, उनीहरू फेरि पहाड चढ्ने जुन बारम्बार उहाँहरूको भनाइ थियो, यसले पहाडको जनमानसमा एक प्रकारको भयावह स्थिति थियो कि ती व्यक्तिहरू आयो भने फेरि पहाडमा अशान्ति हुन्छ भन्ने। तर आजको सुप्रिम कोर्टको भर्डिक्ट जुन निस्कियो र उहाँको अपिललाई डिसमिस र रिजेक्ट गरियो, यसबाट अब दार्जिलिङ पहाडको नागरिक, आम नागरिक कुनै भयावह स्थितिमा बस्नु पर्ने छैन, कारण उनीहरू कुनै पनि हालतमा अब पहाड चढ्न सक्ने छैनन्। र विशेष गरेर जसले पनि आज विमल गुरुङलाई पर्खेर बसेका छन् अनि या उनीहरूको सपोर्टमा आज क्रियाकलाप गर्दैछन् यहाँका स्थानीय साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले, उनीहरूले पनि आज बुझ्नु आवश्यक छ। अनि तपाईँहरू पनि मेन स्ट्रिममा फर्केर आउने हामी निवेदन गर्छौँ। भारतको कानुन व्यवस्थालाई उल्लङ्घन या भङ्ग गर्नु हुँदैन एक नागरिकको हैसियतले। अनि शान्ति श्रृङ्खला कायम गर्न प्रत्येक नागरिक अनि प्रत्येक पार्टी, राजनीतिक पार्टीको दायित्व र धर्म पनि बन्दछ। र विशेष गरेर चुनावको यस समयमा मैले भन्न पर्दा आज केवल दार्जिलिङ पहाडको नागरिकहरूलाई मात्र राहत होइन, तर यसको ठुलो झ्यापट, ठुलो झट्का राष्ट्रिय पार्टी भारतीय जनता, कारण भारतीय जनता पार्टीको दार्जिलिङको उम्मेदवार श्री राजु विष्टज्यू र भारतीय जनता पार्टीलाई यहाँका दुई स्थानीय पार्टीहरू जीएनएलएफ पार्टी अनि गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ पन्थीले सहयोग गरेकोले गर्दा आज एउटा पार्टीको गोर्खा जनमुक्ति मोर्चा विमल पन्थीको पार्टीलाई ठुलो झट्का, साथसाथै भारतीय जनता पार्टीलाई पनि ठुलो झट्का लागेको छ र हामी खुसी छौँ। र अघि मात्रै मैले सुने कि यहाँ दार्जिलिङको बजारको जनता यो खबर सुन्ने बित्तिकै खुसीले पटेकाहरू पड्काएछन्। अनि यो पटेका खुसीको पटेका हो। अनि यो पटेकाको आवाज विमल गुरुङको कानमा पनि पुगिसक्यो होला, रोशन गिरीको कानमा पनि पुगिसक्यो होला। र आज सिलगढीमा हुन गइरहेको नरेन्द्र मोदीको जनसभामा पनि त्यहाँ जानेहरूले पनि सुनिसक्यो होला। र कानुन सबैको लागि बराबर हो। आज मेरो कुरा पनि त्यहाँ उठाइएको थियो अनि मेरो कुरा यो प्रकारले उहाँहरूले दलिल गरेको थियो सुप्रिम कोर्टमा कि विनय तामाङ चाहिँ पुलिसको अगाडि पछाडि राखेर कुवा गरेर रातो बत्तीमा हिँड्छ। सर्वप्रथम त उहाँलाई म जानकारी दिन चाहन्छु, म रातो बत्तीमा हिँडेको छुइनँ। अनि जब इलेक्सनको कोड अफ कन्डक्ट लाग्यो त्यहाँदेखि मैले त्यो अफिसियल गाडी पनि छोडेँ। तर त्योभन्दा अगाडि म रातो बत्तीमा पनि हिँडेको थिइनँ, एउटा निलो बत्तीमा हिँडेको थिएँ। अनि निलो बत्तीमा यसले हिँडेको थिएँ कि सुप्रिम कोर्टको एउटा अर्डरै छ कि त्यहाँनिर President of India, Prime Minister of India, Chief Justice of Supreme Court, Chief Justice of all High Court र सिएम बाहेक चाहिँ अरूले रातो बत्ती बाल्नु पाउँदैन भन्ने थियो। त्यसलाई मैले आफूलाई सिरोपरमा राखेर अहिलेसम्म त्यसमा हिँडेको थिइनँ। जहाँसम्म उहाँले अर्को दलिल पेस गरेको थियो कि उसकोमा पनि धेरैवटा केस छ, तर उसलाई चाहिँ बङ्गाल सरकारको पुलिसले या कानुनले चाहिँ छुट दिइरहेको छ, त्यो सबै गलत हो। वास्तवमा मसँग केस छ, 2007देखि 2017सम्मको केस छ। तर आज तपाईँ सबैलाई यो भन्न चाहन्छु कि मैले कानुनलाई नाघेर गएको छुइनँ। त्यो केसमा चाहे दार्जिलिङ कोर्ट होस्, चाहे कालिम्पोङ कोर्ट होस्, चाहे खरसाङ कोर्ट होस्, चाहे कुनै पनि कोर्टमा, अस्ति म जलपाइगुडी कोर्टमा पनि म गएँ अनि त्यहाँ उपस्थित भएँ। मैले आफ्नो डेटलाई त्यहाँ डेटमा उपस्थित भइरहेको छु। त्यसले गर्दाखेरि कानुन मैले मानिरहेको छु। अनि उनीहरू पनि आज नभागेर सरेन्डर गरेर म जस्तै जेल गएर आएर चाहिँ कोर्टमा गएको भए यो सबै भागिरहने काम पनि थिएन, सुप्रिम कोर्टमा केस हाल्ने काम पनि थिएन। र कानुन सबैको लागि बराबर हो। तर यति हो, मेरोमा केस हुँदा हुँदै पनि वारन्ट चाहिँ छैन, किनभने त्यो वारन्टमा चाहिँ मैले सरेन्डर गरेँ, बेल पाएँ, बेल पाएपछि हिँडेको र यसलाई उहाँहरूले मुछेर त्यो दलिल अनरेबल सुप्रिम कोर्टमा गरेको थियो, त्यसको पनि यहाँबाट हामीले कागजपत्र पठाएका थियौँ। मेरो जतिवटा केस छ त्यसको कागज पठाउँदाखेरि सबैमा बेल भएकोले गर्दाखेरि यसलाई भ्रामक कुरो प्रकारले जुन प्रचार प्रसार गरेको थियो त्यसको पनि आज अन्त भएको छ। यसको निम्ति सम्पूर्ण पहाडवासीको तर्फबाट, सम्पूर्ण सम्प्रदायको तर्फबाट, सम्पूर्ण गोर्खा जातिको तर्फबाट, पार्टीको तर्फबाट म अनरेबल सुप्रिम कोर्टलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।